नमस्कार साथीहरू, आज म एउटा छोटो कविता लिएर आएको छु तपाईहरूमाझ। मेरो कविता हास्य व्यङ्ग्य कविता हो, यसलाई हास्य व्यङ्ग्यकै रूपमा बुझिदिनु होला। यो कविताको शीर्षक छ युवा युवती र विकृति। इन्टर गर, ब्याचलर गर अनि मास्टर पनि गर। इन्टर गर, ब्याचलर गर अनि मास्टर पनि गर, जहान परिवार पाल्न फेरि पनि विदेशकै भर। विदेश जान मनै छैन नगई हुन्न तर, विदेश जान मनै छैन नगई हुन्न तर, स्वास्नी भन्छे विदेश जाऊ यहाँ के नै छ र। सरकार भन्छ हाम्रो भागको खुरुक्कतिर कर, सरकार भन्छ हाम्रो भागको खुरुक्कतिर कर, दलाल भन्छ मलाई यहाँ कसको छ र डर, दलाल भन्छ मलाई यहाँ कसको छ र डर, विदेश पुर्याउने जिम्मा मेरो बाँकी आफै गर, भाग्य भए गरी खाउला नत्र उतै मर। यता ज्यानले दुःख पाएको छ, पैसा पठा भनिदिँदा भएको छ, कहिले इमेल आएको छ, कहिले म्यासेज पठाएको छ, कहिले धम्की दिएको छ, कहिले घुर्की लाएको छ। हाड घोटी घोटी दुःख गरेर के गर्नु, उता पैसा जति नाठोले नराम्ररी खाएको छ। यहाँ त अचेल बिहे गर्छ एउटा, मस्ती गर्छ अर्को, स्कुटी किनिदिन्छ एउटा, तेल हालिदिने अर्को, मोबाइल दिन्छ एउटा, सिम किनिदिने अर्को, रिचार्ज गरिदिन्छ एउटा, कुरा गर्ने अर्को। 2-4 वर्षमा घर आयो, नजिक गई माया गर्न मन लाग्छ, पल्ला गरे साइलो साइलो गनाउँछ आफ्नै स्वास्नीको बर्को। भनेर भनिसाध्य छैन, भनेर भनिसाध्य छैन, कति छन् छन् कहानी भित्री, नाजायज छाउरा कति फ्याँके थाहा छैन, लोग्नेका अगाडि सधैँ सती सावित्री। केटा पनि कहाँ कम छन् र, केटा पनि कहाँ कम छन् र, देश विदेश गइरहने बनाएका छन् यतै मित्र उतै मित्र, चारतिर सल्किएर नाना थरी रोग बोकी आउँछन्, स्वास्नीका अगाडि सधैँ पवित्र। विकृति हो जताततै पुरै देशले झेल्नुपर्ने, विकृति हो जताततै पुरै देशले झेल्नुपर्ने, नेता टुलु टुलु रमिते भएछन्, यिनले केही गर्नै नपर्ने। यिनलाई पाल्न हामीले फेरि पनि रेमिटेन्स चाहिँ भर्नुपर्ने, सत्ता पनि यिनकै, भत्ता पनि यिनकै, काट्टो खाए चाहिँ खाएका छन्, किर्नो अगाए चाहिँ अगाएका छन्, गरिबका छोराछोरी चाहिँ सधैँ विदेशी भूमिमा मर्नुपर्ने। एकजना हुँदा एक्लो होइन्छ, एकजुट भए बल। एकजना हुँदा एक्लो होइन्छ, एकजुट भए बल। यिनका मुखमा अबिर होइन अब कालो मोसो झैँ दल। यिनका मुखमा अबिर होइन अब कालो मोसो झैँ दल।